प्रतिनिधि सभा बैठक मंगलबारसम्मलाई स्थगित भएको छ। सोमबार दिउँसो 15 मिनेटका लागि स्थगित भएको बैठक सूचना टाँस गरी मंगलबार दिउँसो 1 बजेसम्मलाई स्थगित भएको जानकारी दिइएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले केही दिनअघि संसदबाटै नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएसँगै विपक्षी दलहरूले प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आइरहेका छन्। सोमबारको बैठकमा सभामुख डोलप्रसाद अर्यालले बैठक सुरु भएको जानकारी सहित कार्यसूची पेश गर्ने बताएसँगै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। सभामुखले दलीय आधारमा बोल्न समय दिएपछि विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीले सीमाबारे दिएको अभिव्यक्ति रेकर्डबाट नहटाएसम्म सदन चल्न नसक्ने बताएका थिए। बैठकमा नेकपा एमाले प्रधानमन्त्री शाहले संसदमा नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्ति फिर्ता लिँदै क्षमायाचना गरेर मात्र संसदको कार्यवाही अघि बढाउन माग गरेको छ। एमाले संसदीय दलका उपनेता पद्मा अर्यालले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति विपक्षी दलहरूले पटक पटक ध्यानाकर्षण गराए पनि सरकारले त्यसतर्फ चासो नदिएको महसुस भएको बताइन्। उनले संविधानको अनुसूची संशोधन गरी उक्त नक्सालाई संविधानको अङ्ग बनाइएको स्मरण गराउँदै कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको अभिन्न भूभाग रहेको दोहोर्याइन्।
मलाई 2077 साल जेठ 13 गतेको याद आइरहेको छ, जुन यही सदन हो। यो सदनमा नै त्यति बेला पनि सत्ता पक्ष र प्रतिपक्ष थियौँ। सभामुख महोदय, हाम्रा राजनीतिक र वैचारिक मतभेदहरू थिए, तर आफ्ना राजनीतिक र वैचारिक मतभेदहरूलाई थाती राखेर, आफ्ना असन्तुष्टिहरूलाई थाती राखेर राष्ट्रियताको सवालमा राष्ट्र एक ढिक्का भएको थियो। हाम्रो अतिक्रमित भूमि कालापानी, लिम्पियाधुरा, लिपुलेख क्षेत्रलाई समेटिएको नेपालको राजनीतिक र प्रशासनिक नक्सा जारी भएको थियो।
यस्तै आर्थिक विधेयकमा अर्थ मन्त्रालयले गरेको करको दर हेरफेरको विषयमा समेत उनले प्रश्न उठाइन्। करको दर हेरफेरको विषयलाई गम्भीर रूपमा लिँदै उपनेता अर्याल र राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारको ध्यानाकर्षण गराएका हुन्। करका दर हेरफेरको विषय सीमित व्यक्ति अर्थमन्त्री र अर्थमन्त्रीज्यूले स्वीकृत गरेका व्यक्ति बाहेक अरूलाई थाहा नहुने बताउँदै राप्रपा नेता शाहीले सूचना लिक भएर 753वटा बीवाईडी गाडी केरला नाकाबाट भित्राइएको आरोप लगाए। उनले करको दर हेरफेरको विषयमा छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने र अर्थमन्त्रीलाई राज्यद्रोहको मुद्दा समेत लाग्न सक्ने बताए।
त्यो सीमित अर्थमन्त्री र अर्थमन्त्रीज्यूले स्वीकृत गरेका व्यक्ति बाहेक अरूलाई थाहा हुँदैन। तर आज सूचना लिक भएर 753वटा गाडी केरला नाकाबाट भित्रिन्छ, 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछन्। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो? अनि सरकारले छानबिन समिति बनाउँछ, बडा गजबको, आफै छानबिन समिति बनाउने अनि कर्मचारीलाई डाम्नेतिर जान्छ। हामीलाई थाहा छैन, बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय।
प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले संसदको गतिरोध अन्त्यका लागि आवश्यक वातावरण बनाइदिन सभामुख अर्यालसँग आग्रह गरे। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको धेरै ठाउँ मिचेको छ भनी दिएको अभिव्यक्ति संसदमा नै आएर नसच्याई संसद बैठक चल्न नदिने विपक्षीहरूको अडान रहेको स्पष्ट पार्दै सदन सुचारू गराउनका लागि वातावरण बनाउन सभामुख अर्यालसँग उनले अनुरोध गरेका हुन्। नेता पुनले प्रधानमन्त्री शाहले दिएको उक्त अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग पनि दोहोर्याए।
सम्माननीय प्रधानमन्त्रीज्यूको आकस्मिक समयमा बोल्ने क्रममा प्रश्न उत्तर क्रममा उठेका विषयमा हामी सम्पूर्ण प्रतिपक्षको तर्फबाट असहमति र विरोध गर्दै आएका छौँ। त्यसमा पनि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सीमाको विषयमा जो गम्भीर विषयहरू उहाँबाट व्यक्त भयो त्यो असहमत छौँ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको नेपालले पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री स्वयंले त्यसको तथ्यगत पुष्टि गर्नुपर्ने बताए। अन्यथा नेपाली जनता समक्ष आफ्नो भनाई सच्याउनु पर्ने उनको भनाइ छ।
राईले प्रधानमन्त्रीको अभिव्यक्ति नसच्याइएसम्म अन्य विषयमा बहस गर्नु अर्थहीन हुने टिप्पणी गर्दै राष्ट्रिय भूगोल र सार्वभौमिकताको रक्षा राज्यको पहिलो दायित्व भएको बताए। उनले प्रधानमन्त्री शाहको अभिव्यक्तिले राष्ट्रिय स्वाभिमान र सीमा सम्बन्धी संवेदनशील विषयमा अनावश्यक अन्यल सिर्जना गरेको दावी गरे। उनले नेपाली भूमिमा सेना तैनाथ गर्न समेत सरकारको ध्यानाकर्षण गराए।
उहाँले यो सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँनिर चाहिँ के अरे सिमाना अतिक्रमण गरेर छौँ हामीले भन्ने बारेमा चाहिँ उहाँले यहाँ पुष्टि गरिदिनुपर्छ कि त होइन भने नेपाली जनतालाई सम्बोधन गरेर उहाँले त्यो आफ्नो भनाइलाई सच्याउनुपर्छ, त्यसलाई माफी माग्नुपर्छ भन्ने का त्यो तपाईँको शब्द पनि प्रयोग नगरौँ, उहाँले आफ्नो भनाइ सच्याउनुपर्छ। हामी यो माग राख्न चाहन्छौँ। त्यो कुरा नसचिन्जेलसम्म हामी अन्य विषयमा प्रवेश गर्नु भनेको मिथ्या रहन्छ, किनभने देश रहनको लागि भूगोल चाहिन्छ।
बैठकमा नेपाली कांग्रेसका सांसद सन्तोष सुब्बाले प्रत्येक गम्भीर घटनालाई विषयान्तर गरेर अन्त्यतिर मोडिने निरन्तरता कहिलेसम्म हो भन्दै सभामुखसँग प्रश्न गरे। उनले प्रधानमन्त्रीको अभिव्यक्तिको घोर भर्त्सना गर्दै अविलम्ब संसद सुचारू गर्ने वातावरण बनाउन सभामुखलाई आग्रह गरे। संसदप्रति उत्तरदायी भएर प्रधानमन्त्रीले नेपालले कहाँ कहाँ भारतको भूमि मिचेको रहेछ भन्ने जानकारी दिनुपर्ने बताए।
संसदप्रति उत्तरदायी भएर प्रधानमन्त्रीज्यूले यहाँ आफ्नो प्रष्टीकरण दिनुपर्छ। संसदलाई कहाँ कहाँ नेपालले भारतको भूभाग मिचेको छ त्यो कुरा प्रष्टताका साथ भन्नुपर्छ। नेपाली काङ्ग्रेसको तर्क यही नै हो।
यसैबीच सीमा विवादबारे विपक्षी दलहरूले उठाएका विषयमा सरकार गम्भीर रहेको विश्वास सभामुख डोलप्रसाद अर्यालले व्यक्त गरेका थिए।
Extreme Energy Drink.